क्रोएसिया जानको लागि कति टाइम लाग्छ भिजा आउनको लागि र पैसा कति लाग्छ जानको लागि र कस्तो योग्यता चाहिन्छ अनि के के डकुमेन्टहरू चाहिन्छ। तपाईँ पनि युरोपियन देश क्रोएसिया जाने सोचमा हुनुहुन्छ या भिजा लगाउने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि काम लाग्नेछ, हेर्नुहोला। क्रोएसिया युरोपको त्यो यस्तो ठाउँ हो, एकदमै सुन्दर ठाउँ छ। त्यहाँनिर हावापानी पनि चिसो नै हुन्छ त्यहाँ क्रोएसियामा। प्राय सिजनमा त्यहाँनिर बरफ पर्ने गरेको छ, हिउँ पर्ने गरेको छ है। क्रोएसिया तपाईँले भिजा लगाएको 6 देखि 8 महिनाको बिचमा आउँछ। त्यसको लागि तपाईँसँग पासपोर्ट हुनुपर्ने छ। पासपोर्ट भइसकेपछि तपाईँको युरोपास सिभी बनाउनुपर्छ। तपाईँले कुन काम गर्नुहुन्छ, कुन सेक्टरमा काम गर्नुहुन्छ, त्यसको एक्सपिरियन्स अनुसार सिभी बनाउनु पर्ने हुन्छ, युरोपास सिभी। तपाईँसँग कुनै पनि सिप छैन, एक्सपिरियन्स छैन भने तपाईँ जान सक्नुहुन्छ। एज अ कम्पनीहरूमा फुड प्याकिङ हुन्छ है, क्लिनरमा पनि जान सक्नुहुन्छ, लाइक किचन हेल्परतिर पनि जान सक्नुहुन्छ यदि अलिअलि कटिङ गर्न सक्नुभयो भने। योग्यता भनेको नर्मल साधारण लेखपढ गर्न सक्ने र तपाईँले अलिअलि बोलेको बुझ्नुपर्ने हुन्छ। त्यति खासै योग्यतै चाहिँ तोकेको छैन क्रोएसिया जानको लागि। र क्रोएसिया जानको लागि धेरैजसो मान्छेहरूले 9 लाख, 10 लाख हैन, 11 लाख तिरेर जाने गरेका छन् भने र त्यहाँ जानको लागि रेट भनेको 6 देखि 8 लाखको बिचमा है। 6 देखि 8 लाख तिर्यो भने चाहिँ एकदम राम्रो बेस्ट मानिन्छ। स्यालेरी भन्यो भने 80,000 नेपालीदेखि लिएर 1 लाख प्लस तपाईँले अब काम कस्तो सिक्नुहुन्छ त्यहाँनिर गएर, तपाईँसँग कस्तो एक्सपिरियन्स हुन्छ त्यो अनुसारले तपाईँको स्यालेरी बढ्दै जाने हो। नर्मली केही पनि नसिकेको मान्छेले 80,000 नेपाली चाहिँ बचाउन सक्छ है। क्रोएसिया पठाइदिन्छु भनेर धेरै स्क्याम त भइरहेको छ, तर तपाईँले राम्रो एकदम जेन्युन काम गर्ने मान्छे भेट्नुभयो र काम राम्रोसँग जस्तो विगतमा धेरै मान्छेहरू पठाएको र राम्रो राम्रो रेस्पोन्सहरू आएको म्यान पावर पाउनुभयो भने चाहिँ तपाईँ 6 देखि 8 महिनाभित्रमा क्रोएसिया गइपुग्नुहुन्छ। 6-7 लाख तिरेर क्रोएसिया गएर 80-90 हजार 1 लाख स्यालेरी आउँछ भने त राम्रो नै हो है। 7-8 महिनामा ऋण तिरिसकिन्छ, त्यसपछि चाहिँ तपाईँले सेभ गर्न सक्नुहुन्छ पैसा। साथीहरू, यो थियो क्रोएसियाको बारेमा भिडियो। यस्तै यस्तै अरू अरू टपिकमा भिडियोहरू लिएर आउनेछु। त्यसको लागि तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्ने हुन्छ। भिडियोलाई लाइक गर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु आगामी दिनहरूमा। तपाईँले मोटिभेसन गरिदिनु पऱ्यो मलाई, त्यसको लागि। अनि यो भिडियोबाट छुट्यौँ, अर्को भिडियोमा भेट्नेछौँ। त्यतिखेरसम्मको लागि जय नेपाल।